Hello guys, welcome back to my YouTube channel. अहिले म ठ्याक्क अनिलको बाख्रा फार्ममा आएको छु। यति धेरै बाख्राहरू छन् यहाँ चाहिँ होइन। 12वटा त साना पाठाहरू मात्र रहेछन् बाख्राको भने यिनीहरू सबै आमाहरू चर्न गएको हुँदाखेरि भोकले होला एकदम कराइरहेछन् यहाँ चाहिँ। ओइ किन कराइरहेछ यिनीहरू? गेटभित्र छन् अहिले ठ्याक्क। किन म्या ल हेर ल हेर, भोक लागेको हो, भोक लागेको तिमीहरूलाई। अब आमा आउँदैछन्, वेट गर, आमा आउँदैछन्। किन कराएको हँ? छड छड छड। ल हेर त कराएर यस्तो रमाइलो छ अहिले, घाम लागिरहेको छ ठ्याक्क यहाँ। किन कराएको? यता आइसके बाख्रा आमाहरू। यो खोलिदिने हो गेट, ल गेट खोलिदिने अरे ठ्याक्क। गेट खोलेपछि चाहिँ अब भित्र छिर्छन् है यिनीहरू। हेर त गेटमै यसरी रोकेर बस्छ नि। ओहो किन कराएको? ल ल हिँड हिँड हिँड, गेट खोलिदिन्छु म। हिँड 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 हिँड। ओहो यसो नपाएका यिनीहरूले। ल यस्तो ओहो हो हो हो, बाख्राको म्या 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 म्या। ल हेर त, ल हेर ल हेर ल हेर ल हेर ल हेर। ल आफ्नो आमाहरू समातेर दुध खायो ल। ओहो हो भाउजू बाख्रा हेरेर आउनुभयो?
हजुर।
ल यस्तो आज त दिन राम्रो पऱ्यो क्या, घाम लाग्यो मिठा होइन?
हजुर बना त जाडो हुन्छ बाबु।
हो त नि। कतिवटा छन् बाख्रा अहिले?
अहिले 40 अलिक कम्ती छन् बाबु, अलिक 40।
ए अलि नपुग्छन् 40। बोका त एउटा मात्रै हो, यी साना त अलि धेरै रहेछन् होइन?
एउटा त्यसको मामा
ओइ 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 ओइ, कुन जातका हुन् त यी सबै? जमुनापारी त होइनन् होइन?
सबै जातका, आर्मी जातका।
ए खरी पनि छन्।
हजुर
आराम हुनुहुन्छ के अरे? ल यस्तो दाई भाउजूले चाहिँ अहिले ठ्याक्क अनिल घरमा बस्ने दाई भाउजूले चाहिँ यता बाख्रा हेरेर लिएर आउनुभएको छ। यति धेरै बाख्रा कहाँ लानुभएको थियो त नि हेर्न?
उता क्या मेटातिर गाडा घर यता।
ए अँ जा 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 जा, एउटै छन् के अरे हेर्दाखेरि कुन कुन हुन् कुन कुन हुन्। सबैका नाम छन् कि के छन् बाख्राका?
ए बाख्राका
एकचोटि त सुन्तला ला भन्दाखेरि त यो त धेरैले हेऱ्यो त भिडियो त, भन्यो होला नि आएर।
भने बाबु त्यो बिहानै हालिदिनु भयो त फेसबुकमा।
हो हेर्नुभएको थियो।
ध्रुवले नि हालिदिनु त बाबुले भन्दै अस्ति हाम्रो उसमा बोलाउने के अरे जन्मोसमा हजुरलाई उनी भएन।
अँ ए ठिकै छ ल।
अब बाबु अब दाइको अब खाना हो के अरे दाइको पुग्दिनलाई
हजुर ए हुन्छ हुन्छ। ल यस्तो रमाइलो छ यहाँ चाहिँ अनिलको घर आइराख्दाखेरि यति धेरै बाख्रा त यता वरिपरि छैन होला कसैका पनि, यस्ता राम्रा राम्रा के बच्चाहरू सहितका होइन। ल जुम ल्याएर रहेछ नि, दुईवटा मात्रै पाएको हेर्ले।
पहिला बेतेको बाबु तिनवटा पाम्ने हलक पहिला बेतको बोकेर माथिको
ए पहिल्यै बेतमा यस्तो।
तिनवटा पाम्ने हलकको
यता चाहिँ अर्को अनौठो कुरा त के रहेछ भन्दाखेरि मान्छेले सुत्ने बिस्तारा भन्दा पनि बाक्लो खालको यस्तो काठ बिछ्याइएको रहेछ यहाँ। बाख्रालाई घाँस खानको लागि पनि एकदम आधुनिक टाट्नो छ एकदम। यसमा घाँस राखिदिने भने, यसमा भुस राखिदिने भने एकदम यिनीहरूले खान्छन्। यसको पनि दुईवटा रहेछन्, यी पनि जुम्ल्या हुन् यसका पनि। ए कतिवटासम्म पाउँछ दाइ यहाँ चाहिँ धेरै पाएको भनेको? चारवटा त पाएन अहिलेसम्म। बाख्राले त पाँचवटा पनि पाउँछन् नि होइन? ए अहिले टोटल सबै साना ठुला गरेर कतिवटा खान्? 29। ए पहिला 40वटा थिए, अलि कम्ती रहेछन् अहिले चाहिँ। यता पनि यहाँ यस्तो राम्रो आधुनिक टाट्नो छ, कति राम्रो यो तपाईँहरूले बनाउनु हो कि मान्छे लाएर बनाएको दाइ? ए अनिलले गर्छ है सबै। ल अनिलको चाहिँ घरमा पुरै धेरै काम चाहिँ उसैले गर्छन्। भैँसी र पाडी पनि रहेछ सानो। बिहान कति बजे लिएर जानुभएको थियो हजुरहरू? 11 बजे। ल यता हेर्दै जाँदा तपाईँले हेर्नु है, यहाँ म खोलेर भित्र जान्छु। बाख्राहरू भित्र नआउनु भनेर यस्तो खालको बनाइएको छ गोठमा ठ्याक्क। यहाँ चाहिँ चुलो छ। यो पिर्का यस्तो गजबको पिर्का बनाएको छ कि अनिलले होइन। यो चाहिँ जुग जान्छ कहिल्यै केही हुन्न, 20-22 केजीको छ, एकदमै गरुङ्गो पिर्का छ यो। यस्तो पिर्कामा त जमानामा बसिन्थ्यो, अहिले त अब बस्न पनि हरायो पिर्कामा, खालि कुर्सी र टेबल मात्रै भन्छन् मान्छेहरू। यसरी आनन्द पिर्कामा बसेर यो आगो ताप्दै यहाँ पानी चिया पकाउँदै।
ल, दाउराको कमी हुँदैन गाउँतिर। अनिलको यता टमाटरको टनेल पनि छ। यस्तो राम्रो घर छ अनिलको चाहिँ। अर्को पनि पिर्का र अचनो छ, यही चिलाउनीको काठबाट बनाएको। यो चाहिँ के हो? त्यो पनि त्यो टाट्नो जस्तै बस्ने हो? ए बाख्रालाई खाट भनौँ न।
खाट हो कि उसलाई। बाख्रीलाई।
जाडो नलागोस्, यिनीहरूलाई चाहिँ चिसो नलागोस् भनेर यस्तो खालको यो जोडाइ गरेर काठको। हिमाल पनि निकै राम्रो देखिन्थ्यो, आज चाहिँ अलि बादल लाएर देखिएको रहेनछ होइन। ट्याक्कै यहाँ माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी तिनटै देखिन्थ्यो, सराङकोट पनि देखिन्छ यहाँबाट। यतातिर चाहिँ अर्को टनेल छ, खाली छ अहिले हाललाई। यता भित्र चाहिँ यसमा के छन् अनिल?
यसमा त अलि तोरी लगाएको, अब टमाटर लगाउने।
ए टमाटर तल्लोपट्टि पनि छ, अर्को टनेल पनि छ। अनि यतापट्टि चाहिँ यो मौरी छ। मौरी पनि यसपालि मौरी झिक्यो कि झिके छैन अरे?
म झिकेको छैन नि अहिले त।
म झिके छैन है, भन है।
अब वैशाखमा हुन्छ।
वैशाखमा एकैचोटि। यस्तो राम्रो छ ठ्याक्क यो देउरालीमा आइराख्दाखेरि, मिरु डाँडा देउराली दुइटै भनौँ, यो त दुईतिरै पर्छ होइन। माथि नुवाकोटतिर जाने बाटो छ, यस्तै अटो पनि चल्छ नै यहाँ चाहिँ। निकै राम्रो छ, रमाइलो छ। कहिलेकाहीँ गाउँतिर पनि भ्लग्सहरू हेर्ने गर्नुहोस् तपाईँहरू। कहिलेकाहीँ गाउँतिर पनि कसरी बस्दा रहेछन्, कति शीतल, कति शान्त, कति आनन्दको वातावरण रहेछ यो गाउँमा भनेर पनि हेर्नुहोस्। तपाईँहरूले चाहिँ खालि त्यो सहर बजारमा हिँडेका घुमेका मेरा भिडियोहरू छन्, तिनलाई पनि हेर्नुहोस् र यिनलाई पनि अलिकति स्थान दिएर मन पऱ्यो भने सेयर पनि गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। यतातिर तोरी पनि लगाइएको छ अलिकति, यहाँ लसुन छ। निकै राम्रो जग्गा छ, पानीको पनि व्यवस्था छ, जे लगाए पनि हुन्छ। घर चाहिँ यतापट्टि छ है, रमाइलो छ अनिलका चाहिँ हाम्रो। अब ओहो, यो लसुन पनि कति राम्रो भएको रहेछ। ओहो हो, यता पानीको धारा छ, पानीको धारा आइरहेको छ जति बेला पनि। यस्तो छ, फुलहरू पनि लगाइएको छ यता है। म बिचबिचमा चाहिँ फुर्सद हुने बेलामा चाहिँ यहाँ आइरहेको छु अनिलकोमा। अब दाइ भाउजू बाख्रा लिएर भर्खरै आउनुभएको छ। हजुरहरूको दिनभरि भनेपछि त सधैँ बाख्रा हेर्नुहुन्छ कि अनिलले पनि हेर्छ कहिलेकाहीँ? ए अनिल चाहिँ अब हजुर
हामी नआउँदाखेरि पनि त्यसले हेर्छ, नत्र अनि अब यत्र मौरी पालन यताउति घर भैँसीलाई अब गर्नु पर्यो, घर बसेर नि बाबु क्यार्ने हो।
हजुर हो, घरमा बसेपछि आफ्नो हात पाखुरा चलिन्जेल सबैले काम गर्नुपर्छ भन्ने मान्यता छ यहाँ चाहिँ।
त्यसलाई
सबैजना बिजी बिहानबाटै। अब अनिल आफ्नो काम गर्छ, अब बुहारी आफ्नो काम गर्छिन्, स्कुल पनि जान्छन् र यतातिर दाई भाउजूहरू पनि अनिललाई एकदम सघाइराख्नु भएको छ। ध्रुव दाई चाहिँ विदेशतिर हुनुहुन्छ, त्यही पनि अब उहाँले पनि आफ्नो परिवारलाई चाहिँ हेरिराख्नु भएको छ। यस्तै छ। अनिल चाहिँ एकछिन खाली बस्दैन, जति बेला ट्याक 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 केही न केही काम गरेको गरे, घरि बाख्रा, घरि मौरी, घरि ती बाख्राका पाठाहरू, तरकारी, टमाटर, साग, धेरैतिर हात हालेपछि चाहिँ काम पनि भ्याउनै पऱ्यो। निकै राम्रो फुल फुलिरहेको छ यतापट्टि है। ओहो, यो के फुल हो अनिल? यो गुलाब त होइन यो त, इङ्ग्लिसमा चाहिँ जस्मिन भने जस्तो लाग्छ, नेपालीमा चाहिँ के सूर्यमुखी जस्तै रहेछ क्या नि यो।
सूर्यमुखी त होइन।
ओहो दामी रहेछ। यता पनि फुल छ। अहिले बेलाउती चाहिँ अलिअलि फलेको थियो तर नपाकिकन यहीँ यो पाकेन अनि त्यत्तिकै कुहिएर गयो होइन यो।
होइन, फल्न त मस्त फल्यो नि।
ल हातमा सिप भएपछि जाँगर भएपछि भोकै बस्नु पर्दैन, जानेको काम सबैले गर्नुपर्छ। मैले पनि सानोतिनो काम गर्छु। अब काम गर्ने भन्दा नि म चाहिँ भिडियो बनाउने देखाउने यस्तै गर्छु, मेरो चाहिँ फाल्टु काम छ होइन। त्यही पनि अब यही गरेर भए पनि आफूलाई चाहिँ खुसी बनाउनु पर्छ र हातमा सिप छ भने कोही पनि भोको रहँदैन भन्ने चाहिँ उदाहरण छ यहाँ अनिलको घरमा। एकदम रमाइलो छ म आइराख्दाखेरि। यहाँ त एकदमै जाडो रहेछ नि दाइ फेरि होइन, अन्तभन्दा त यहाँ त धेरै जाडो। हजुरहरू अन्त जानुभयो अन्त गर्मी लाग्छ
बाबु अहिले त धेरै गर्मी, यहाँ बुट्टा छर्लङ्ग बनायो बस्नु भयो, हामीलाई त गर्मी हुन्छ त, कहिले जाडो हुन्छ कहिले।
हो त नि। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। पारी पारीतिर पनि डाँडाहरू काँडाहरू देखिएका छन्, तर यो कुहिरो लागेको भएर अलिकति मौसम
तोरी तोरी हाल्नु न, तल्लो घर जानु।
तोरी यताको ए तल्लो तोरी एकदम राम्रो भएको रहेछ। तल चाहिँ मैले तोरी यहीँबाट देखाइदिएँ अलिकति जुम गरेर, तलै गइनँ किनकि मैले 10 मिनटको भिडियो बनाउने भनेको होइन। ठ्याक्क 10 मिनट अहिले हुन लाग्यो। पारी पारीतिर एकदम डाँडा काँडा टाढा टाढा देखिएको छ।
यस्तै हो गाइज, भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आउने दिनहरूमा कस्तो खालका भिडियोहरू हेर्न मन पराउनुहुन्छ, सबै मलाई कमेन्टमा लेख्नु होला, म त्यही अनुसार अगाडि बढ्नेछु है। ल, भिडियोलाई चाहिँ अब इन्डिङ गरिदिउँ यहाँबाट।
भैँसी पनि।